त्यससँग जोडेर लान सक्छ। तर यस्तो सेन्टिमेन्टमा जानु हुँदैन जो काम नलागोस्, जीवनलाई उपयोगी नहोस्, पढिसकेपछि बेरोजगार हुने खालको स्थिति नबनोस्। टेक्निकल एजुकेसनमा पनि जस्तो हामीले पाइलट पढायौँ, 5000 मान्छेलाई पाइलट पढायौँ भने के हुन्छ नेपाल? बाहिर जाने कसैले भिसा दिँदैन, यहाँ हवाईजहाज छैन, भित्र प्लेनसम्म होइन, यहाँ बाहिर त्यो के गेट छ नि एयरपोर्टको मूल गेट, त्यहाँबाट भित्र प्रहरीले जान दिँदैन, खोइ टिकट भन्छ, उसँग सर्टिफिकेट छ, टिकट छैन जान्दैन, सर्टिफिकेटले जान पाइँदैन भन्छ, अनि के काम लाग्यो? त्यस कारण हामीले योजनाबद्ध ढङ्गले मात्रै, अहिले पाइलटहरू यति धेरै बेरोजगार किन छन्, एरोनोटिकल इन्जिनियर्स किन यति धेरै बेरोजगार छन्, अनि एमएड पढेका मान्छेहरू यति धेरै बेरोजगार छन्, अरू पनि छन्, त्यसको मिलेको छैन। हाम्रा आवश्यकताहरू अनुसार योजनाबद्ध ढङ्गले शिक्षामा योग्य, दक्ष, सक्षम जनशक्ति कुन कुन फिल्डमा कति कति बनाउने हो पहिलो कुरा। म मिनिस्ट्री अफ एजुकेसन र त्यससँग सम्बन्धित साथीहरू अथवा शिक्षा क्षेत्रका साथीहरू, युनिभर्सिटीलाई म प्रधानमन्त्री हुँदाखेरि पनि मैले भने कमसेकम एजुकेसनलाई या अरू कुरालाई पनि अनप्लान्ड वेबाट लग्यो भने भद्रगोलै हुन्छ, सेन्टिमेन्टल हुन्छन् क्या कुरा। सिंहदरबारका अधिकार हामीले गाउँपालिकाहरूलाई छरपष्ट बाँड्यौँ, अब हुन्छ के त? पैसा चाहिन्छ कि अधिकार बाँडिदिएर हुन्छ? के हामी स्कुल कलेज बनाउने गरी, के त्यहाँ हामी त्यस अनुसारको दक्ष जनशक्ति निर्माण गर्ने गरी बजेट दिन सक्छौँ या दिइराखेका छौँ? अहिले गएको एलोकेट गरिएको बजेट निशर्त अनुदान, सशर्त अनुदान कुनैले यी काम गर्न सक्छ? त्यो अवस्था छैन। अनि हाम्रा स्वर्णिम कल्पना त के के छन् के के छन्, काम बिनाका स्वर्णिम कल्पना। त्यसकारण मेरो राय के छ भने काम बिनाका स्वर्णिम कल्पनामा टाइम नल्याउँ, त्योभन्दा व्यावहारिक रूपमा हाम्रो देशलाई चाहिने शिक्षा जस्तो कुन कुन ठाउँमा हामीले अब सबैले कलेज स्थापना गरे अरे, सबै स्थानीय निकायले एक एकवटा कलेज स्थापना गर्छौँ भने, तर सबैले गरे के भने एग्रिकल्चर सम्बन्धी, एग्रिकल्चर पढाउने कृषि क्याम्पसहरू स्थापना गरे सबैले। अनि फरेस्ट्री कसले पढाउने, भेटनरी कसले पढाउने, अर्को कसले पढाउने भनेपछि कृषि बाहेक कृषिका त हामीसँग दक्ष मान्छे होला, अरू चाहिँ के हुने त भन्दा योजनाहीन भयो भने त सबैले कलेज खोल्ने भए, सबैले हाम्रो कृषि प्रधान देश हो, कृषिको विकास गरौँ, राम्रो कुरा हो। कृषिको विकास गर्न कृषि विशेषज्ञहरू चाहियो। अब अर्को समस्या त्यहाँ हुन्छ, कृषि पढाउनका लागि टिचर कहाँबाट ल्याउने? हाम्रो देशलाई डाक्टर कति चाहिन्छ, त्यसको एउटा राष्ट्रिय योजना चाहिन्छ कि चाहिँदैन? हामीलाई इन्जिनियर कति चाहिन्छ? देशको निर्माण गर्ने भन्छौँ हामी, विकासको लहर चलाउने भन्छौँ कि हामीले जिम्मेवारी पन्छाउन मात्रै खोजेको अथवा जे जसो भए पनि जिम्मेवारी लिन मात्रै खोजेको? डाक्टर इन्जिनियर बनाउने एजुकेसन गाउँपालिकाले दिन्छ कि दिँदैन हामीलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्दर्भ स्थानीय सरकार र सार्वजनिक शिक्षा कार्यपत्र अलिअलि हेरियो, राम्रोसित हेर्न पाएको छैन, अलिअलि सुने पनि, तर अलिकति सन्दर्भ चाहिँ नि मेरो चाहिँ अलगै छ। संविधानले स्थानीय तहको शिक्षा, +2 सम्मको शिक्षा स्थानीय तहलाई दिने भनेर वैधानिक व्यवस्था गरिसक्यो, संवैधानिक व्यवस्था गरिसकेको छ, तर कानुनी व्यवस्था अहिलेसम्म हुन सकेको छैन। त्यसैले अलि पनि अन्यलता छ। कतिपय कुरा संविधानले स्पष्ट गर्यो तर कानुन बनेको छैन। अहिले महानगरपालिका आफै पनि अन्यलमा छ भने नयाँ बनेका नगरपालिकाहरू, नयाँ बनेका स्थानीय सरकारहरू झनै अन्यलमा छन्। त्यसकारण यसबारेमा हामी यसरी जाने भनेर स्पष्ट रूपमा खाका कोर्न सकेका छैनौँ। यो एउटा छलफलको एजेन्डा हो। हामी बिस्तारै यसलाई बुझ्दै आफ्नो जिम्मेवारीमा लिँदैछौँ। अघि प्रमुख अतिथिले भने जस्तै हिजो केन्द्रमा रहँदा एउटा समस्या थियो, अब स्थानीय तहमा आइसकेपछि सबै आफै नीति निर्माता बन्यो। काठमाडौँ महानगरपालिका एउटा नीति बनाउने, अर्को आएर अन्य महानगरपालिकाभित्र रहेका काठमाडौँ जिल्लामा रहेका 10वटा नगरपालिकाले आफ्नो नीति बनाउँदाखेरि नीति बाजिन सक्ने सम्भावना पनि छ। अर्थात् एउटा क्षेत्रमा लागू गरेको नीति अर्को क्षेत्रमा लागू नहुने स्थिति पनि रह्यो। त्यसकारण यसलाई अब विधिवत रूपमा, कानुन रूपमा नै स्पष्ट भएर अगाडि जाँदाखेरि मात्र हामी अगाडि बढ्न सक्छौँ। अहिले हामी सबैको चाहना चुनाव ताका नेकपा एमाले हामीले एजेन्डा बनाएका थियौँ। अब विद्यालय शिक्षा निःशुल्क हुनुपर्छ। त्यो निःशुल्क मात्र होइन, महानगरपालिकाभित्र अनिवार्य पनि गरिनुपर्छ। देशको एकमात्र राजधानी, त्यहाँ रहेका कोही पनि बालबालिका शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु हुँदैन। अनिवार्य भनेर उहाँ अहिले पनि धेरै जसो भाइ बहिनीहरू विद्यालयसम्म नदेखेका, विद्यालय पुग्न नसकेका छन्। उहाँहरूलाई पनि अब निःशुल्क मात्र नभई अनिवार्य गराउने किसिमको हामीले पहल गर्नुपर्छ।